ए ए ए ए ए ए ए लु लु ढङ्ग चाहिँ गएँ अब हामीले छोड। यो चाहिँ हाम्रो नजारा कस्तो छ, घाम लागिरहेछ, वेदर क्या दामी देख्यो नि हौ। होम्स एभोकेडोको बोर्ड।
पम्प लगाएर खुसी लाग्यो। मेरो कति यहाँ मेहनत थियो, मेहनत।
लु जानु त खै एकछिन कुदेको हो, कुदाएको एकछिन अलिकति ल लु होइन अलिक कुदाउनु नि। ए ए ए ए ए ए ए लु लु ढङ्ग चाहिँ गएँ अब हामीले छोडेर। पेन्जुमको भाइ
मेरो फिला देखाइदिएको अन्त एकछिन त
आन्टी गएको भाइ, मम्मी खोइ अफिस आउनु भएको छैन? पार्क नाम्चीको सेन्टर पार्क यो चाहिँ राति चाहिँ रमाइलो देख्छ नि त बत्तीहरूले। Hello guys, welcome to my YouTube channel. स्वागत छ मेरो रबिना ब्लग 19मा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा छ। आज चाहिँ हामी इभिनिङ वक जान आँटेको। अरू बेला चाहिँ 5:30 जान्थ्यो, आज चाहिँ 4 बजी जानु आँटेको। त्यही भएर यता चाहिँ अफिसहरू पनि भर्खर छुट्टी हुँदै हुन्छ, पुरा बेसी गाडीहरू पनि हुन्छ। अब दिदी साइकल कुदाउनु भने साइकलको चाहिँ पम्पै छैन अरे नि त, त्यही भएर चाहिँ पम्प लगाउनु छ अरे। त्यही भएर चाहिँ हामी चाहिँ पम्प लगाउँदैखेरि चाहिँ त्यही भएर चाहिँ अरू बेला हामी 5:30तिर जान्थ्यो इभिनिङ वक। आज चाहिँ हामी अलिकति छिटो जाँदैछ, त्यही भएर टायर लगाउनु लागि चाहिँ अलिक छिटो गएको। आज चाहिँ हामी दिदी चाहिँ पारि हाम्रो गाउँको त्यहाँ भ्यू पोइन्टमा जानुहुन्छ अरे भन्दै थियो। अन्त हामी चाहिँ म र गौरव चाहिँ जगिङमा इभिनिङ वक, हामी चाहिँ पुरा बेसी मोटाइसक्यो, त्यही भएर चाहिँ 2 दिन भयो म चाहिँ इभिनिङ वक गएको। इभिनिङ वक गएको पनि भिडियो लाउँछु, हेर्दै आउनु होला, मेरो भिडियो फुल हेरिदिनु होला, लाइक सपोर्ट गरिदिनु होला। चाहिँ हेर्दै आउनु कन्टिन्यू। चाहिँ दिदीको साइकल हो, दिदीको साइकलमा चाहिँ पम्पै छैन रहेछ नि त, त्यही भएर चाहिँ पम्प लगाउँदै अलिक छिटो गएको। आज हामी चाहिँ इभिनिङ वक गएको, आज चाहिँ हामी अलिक छिटो गएको थियो। दिदी चाहिँ पुरा लुती हुनुहुन्छ नि त, त्यही भएर चाहिँ हामी चाहिँ अलिक घटना अहिले बाहिर गएको थियो। 4 बजेपछि चाहिँ अफिसहरू छुट्टी हुन्छ नि त, त्यही भएर। अन्त हामी चाहिँ इभिनिङ वक गएको म र गौरव। यो चाहिँ हाम्रो नाम्चीको भ्यू कस्तो छ, गाडी आएको आएकै बिचरा दिदीले त्यसरी तान्दै थियो नि, त्यही भएर म पनि हेल्प गरिदिएँ। त्यही पालै पेलो हामी साइकल कति टायरै छैन रहेछ नि त चढ्नु भने पनि, त्यही भएर चाहिँ टायर लगाउनु जाँदैछ हामी चाहिँ। यो चाहिँ हाम्रो नजारा कस्तो छ, घाम लागिरहेछ, वेदर क्या दामी देख्यो नि हौ। होम्सीको बोर्ड, एभोकेडोको बोर्ड।
जरा सबर करो,
को वेदर यस्तो दामी छ। हामी चाहिँ यहाँ चर्च आइरहेको छ पेट्रोल पम्पको यहाँनिर। दिदीको चाहिँ त्यो साइकलको चाहिँ पम्प नै खराब भएछ, पम्प लाउन आएको टायरमा। त्यो खेल्ने जग्गा पनि बनाएको छ। यस्तो चाहिँ हाम्रो ठुलो हस्पिटल बनिँदैछ, देख्दैनस् तर पुरा टायर लाउँदैछ। भर्खर छुट्टी हुँदो रहेछ अफिसहरूको, पुरा बेसी गाडी भयो अरे।
टायरको बिगार्नै ल्याएन।
चर्च यस्तो दामी रहेछ यहाँबाट चाहिँ चर्च। फेरि पानी पर्नु आँटेको जस्तो भयो त मौसम त। दिदीको त टायर पनि हालिसक्यो। अब हामी चाहिँ जाँदैछ। म चाहिँ इभिनिङ वक गएको, म र गर्बु चाहिँ ढङ्ग चाहिँ यहाँनिर चाहिँ स्कुटी सिक्नु आएको। अन्त उहाँ चाहिँ जानुहुन्छ अरे मणिराम भन्ज्याङ। म र गौरव चाहिँ वक गरेर चाहिँ म चाहिँ एकछिन साथीकोमा जान्छु,
सामान लाग्यो,
अन्त फर्किन्छु।
पम्प लगाएर खुसी लाग्यो। मेरो कति यहाँ मेहनत थियो, मेहनत।
पहिला ढङ्ग चाहिँ के कति हप्ता सिकेर पो त्यो गरेको अरे?
एक महिना हौ,
एक महिना सिकेर चाहिँ त्यो गरेको, पार्सी
एक महिना दुई हप्ता,
जरा सबर करो।
2 हप्ता सिकेर सेकेन्ड भएको,
2 हप्ता सिकेर चाहिँ सेकेन्ड भएको अरे।
सेकेन्ड भएको।
वुमन साइकल
ए फोटो खिचिदिन्छु त म एउटा, भरे त्यो हाल्नु पऱ्यो नि थम्बनेल।
मुनि
ए मुनि सबै ल, होइन सबै होइन,
मैले भनिसकेँ, मलाई केटी मान्छे बाठी भएको मन पर्दैन।
माथि मात्रै किन लिनुहुन्छ?
मार्छ ल गरमले। मेरो यहाँ ढाड दुखेर कस्तो भइरहेको छ भनेर कुदाएको भए हुन्थ्यो नि हौ एकछिन।
दुईजना आइदिनु भएको
रक राइड रङ हिँड्ने जस्तो मार्छ होला हामीलाई।
पर
ला पानी पर्न जस्तो भयो त, पानी पर्ने जस्तो। त्यही त लु जानु त, खै एकछिन कुदेको हो कुदाएको एकछिन अलिकति ल लु होइन अलिक कुदाउनु नि। ए ए ए ए ए ए ए लु लु ढङ्ग चाहिँ गयो अब हामीलाई छोडेर, बरु गरुलाई छोडेर कुद्यो। गरुले लु गयो है हामीलाई छोडेर। हामी चाहिँ गएको अब बिस्तारै।
यो चाहिँ बेसी उकालो रहेछ नि त, त्यही भएर चाहिँ दिदीले चाहिँ हातले तान्नु पर्दो रहेछ, तानिँदैन रहेछ नि त आफै चढेर कुदायो भने चाहिँ, त्यही भएर हातले तान्दैछ हो।
यो चाहिँ बिचरा ढङ्ग थाक्यो अरे बिजोक हाम्रो चाहिँ। यो चाहिँ भर्खर छुट्टी भएको रहेछ नि त, त्यो पुरा बेसी गाडी कुदेको कुदेको छ। अफिसको भर्खर छुट्टी भयो नि त, त्यही भएर ऊ पर दिदी आउँदैछ। आज हामी गौरवले छोडेर जानु भइसक्यो। आमामामा गरम। ओ ढङ्ग स्पिड बोट चाहिँ हाम्रो नाम्चीको ठुलो टाउन हल। ए मान्छे अग्लो भयो क्या।
खुट्टा यति हुँदैछ कि सिधा हुनुपर्छ नि।
ए कहिले पुग्नु आमामा होइन त, उकालो भएर होला नि है। स्लो है गर्मी भयो त। म चाहिँ साथीको घर जाँदैछु। धेरै दिन बादमा पापा मम्मीसँग भेटेको, त्यहाँदेखिको मम्मी पापासँग मलाई अस्ति बोलाउनु हुँदै थियो नि त, त्यही भएर चाहिँ म साथीको घर जाँदैछु त्यत्तिकै वाक्कै इभिनिङ वाकसँगै। अनि दाजु चाहिँ फर्किनु भयो, एक्लै जानु हुँदैछ ल। त्यो म दिदी पनि जानुभयो, अनि म पनि साथीकोमा आएँ एकछिन साथी भेट्नु। त्यो चाहिँ साथीको घर जाने बाटो हो, न्यु लाइट स्कुलको मुनिपट्टि बस्छ मेरो साथी चाहिँ, त्यही भएर चाहिँ ऊ पर पुग्नुभयो गर्बु एक्लै जानुहुँदैछ। यो चाहिँ हाम्रो नाम्चीको भ्यू यस्तो देख्छ। चाहिँ म चाहिँ जाँदैछु साथीको घर। धेरै भयो नि त पापा मम्मीसँग नभेटेको, त्यहाँदेखिको त्यही भएर चाहिँ उति हो नि त। भाले राम्रो बनाएको छ यहाँ, पानी पर्ला जस्तो भएछ दिन त। यो चाहिँ न्यु लाइट स्कुल,
धेरै पछि गएको, पहिला त यस्तो बाटो थिएन नि, टाइल्सहरू हालेको, अहिले त टाइल्सहरू पनि हालेछ, मजाले बनाएको रहेछ। त्यही त उकालो हिँड्ने बानी हराएछ, कस्तो च्याँ च्याँ हुँदो रहेछ। म डाइरेक्ट त्यो जगिङ गर्दै गर्दै डाइरेक्ट आइहालेँ नि त, त्यही भएर चाहिँ कस्तो साह्रो पऱ्यो हिँड्नु।
New light academy. Boat फलेको पनि रहेछ आमा, पेसन फ्रुट आमा कम त रहेछ। हेर ल टरममै फलेको रहेछ।
बेसी घर चाहिँ मेरो साथीको घर हो। आइपुगेँ। त्यसको रियाक्सन हेरौँ न कस्तो हुन्छ। पेन्जोम पेन्जोम कहाँ कहाँ गयो पेन्जोम? भाइ पेन्जोम खोइ, पेन्जोम आयो खोइ, के गर्दैछ चाची? ए अँ चाहिँ आइपुगेर चाहिँ भर्खर ड्युटीबाट आएर मुखहरू धुँदैछ अरे हो। म चाहिँ आएर त्यसलाई खोज्दैछु, कहाँ छ? टोक्दैन होला कुकुरहरूले त। भाइ मम्मी खोइ अफिस आउनु भएको छैन? पुरा बेसी कुकुर रहेछ, झन् टोक्दैन रहेछ। पेन्जम बिजी आछे छाता सुकाएको अरे। यो फुल पनि रहेछ हाम्रो छ। वेदर I टोक्दैन होला नि, अन्ताइन त हौ। सकला सकला अम्मा अम्मा कुकुर त हाम्रो घरमा यत्तिकै कुकुर छ, त्यही भएर ल कुकुरलाई मजाले भात दिएर नटोकेको। नो रिचार्ज धेरै अब तर्साउने भएर बस्यो उनीहरू चाटेको ए टोकेको र
कता गएको थिइस्? टोक्दैन।
के मिठो लागेको मलाई पुरा पछ्यायो त। पेन्जुमको भाइ
मेरो फिला देखाइदिएको नि त। एकछिन त बाई बाई।
आन्टी गएको, आन्टी बाई बाई गएको।
अब भरे आउँछ तपाईँहरू भन्दैन। खोइ त तान किन्दैन रहेछ त। लगान
अघि भिडियोबाट आएको, भिडियोबाट जानु पऱ्यो नि।
मेरो त अघि ला पक्री, मेरो अघि थोप्रा रहेछ नि त गोइस।
होइन होला के हो?
आन्टी गएको है।
यहाँ गएर यसो यहाँ छैन बाटो,
ल यता जाउँ जान्छु नि, आइज न, जाँदैनस् त?
यहाँसम्म गइदिन्छु नि।
होइन हौ, जा जा त्यसो भने म त यता पो जाँदैछ नि।
किन हिँड्न हिँड्न हजुर नगर्न हिँड्न।
ए
चिप्लिन्छ है कान्छी यहाँ फेरि।
हुँदैन हुन्छ। रमडा त आमामा कसको त्यो अन्त छैन रहेछ त
आमा जसले आउँछ आँखा त्यहीँ खाएको छ।
माथि हौ।
म यसरी बस्छ कुकुरहरू अगाडि
आमा अन्त कुकुरको सेनाहरू, पेन्जुमको सेनाहरू। ल म यहाँ जान्छु।
ल ल
गएको बोय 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 बोय। म चाहिँ गएको।
जाने परिरहेको छ है।
ल आउँदै आउँछु नि, भोलि आयो भने भन्छु ल तँलाई।
ल ल ओइ घरमै हुँदा वाट्सएपमा कल मेसेज छोडिराखेँ ल।
ल ल बोय बोय।
हेरौला हेरौला हेरौला।
पापालाई सोधेछ भन्छ ल।
ए ल ल आएको भेटेन है।
अँ पापा भेटेन नि त। ल बाबु चाहिँ म फर्केको, त्यहाँदेखि पापा चाहिँ भेटिनँ, अरू सबै भेटेँ। गफ परेर चाहिँ झन्डै रात परेछ हौ। अन्त छाता बिना आएको, यहाँ चाहिँ पानी पऱ्यो भनेर चाहिँ मलाई चाहिँ छाता दिइ पठाउनु भयो। त छाता ओढेर चाहिँ म चाहिँ जाँदैछु। भित्र चाहिँ म गफहरू गरेँ हो आन्टीहरूसँग। धेरै साल भएको थियो म यहाँ नआएको। पहिला स्कुल पढ्दाखेरि चाहिँ आइबस्थेँ, अहिले चाहिँ आन्टीहरू पनि सोध्नु हुँदै थियो अरे नि त। म चाहिँ पहिला आइबस्थेँ नि त यहाँनिर, माया गर्नुहुन्छ आन्टीहरूले, त्यही भएर चाहिँ आएको थिएँ। अङ्कलै हुनुहुँदैन रहेछ, साथीको पापा हुनुहुँदैन रहेछ, तर अर्को अङ्कल चाहिँ भेट्नुभयो, मैले भेटेँ। त्यही भएर चाहिँ म फर्किँदैछु। रोड आइपुग्नु आँटेँ। कालै कालो है, लुगा पनि कालो, छाता पनि कालो। अलिकति हल्का पानी पर्दैछ, बिचरा छाता दिइ पठाउनु भयो। रातिको भ्यू, हाम्रो नाम्चीको नाइट भ्यू यो चाहिँ रातिको। म चाहिँ जाँदैछु, म चाहिँ इभिनिङ वक गर्नु आएको खासमा चाहिँ। साथी पनि भेटिराखेँ, अस्तिदेखि आउनु आउनु भन्दै थियो नि त, त्यही भएर टाइमै पाएको थिइनँ। आज चाहिँ फाइनली टाइम पाएँ। हेर्दै गर्नुहोस् है नजर। पानी परेको थिएन नि त, अन्त अहिले जब म घर जाने बेला भयो त्यति बेला चाहिँ हट्टै पानी परिहाल्यो नि त। ए हुन्छ भनेको आन्टीहरूले जबरजस्ती बिमार हुन्छ भन्नुभयो र छाता दिइ पठायो हो। छाता ओढेर जाँदैछु।
म चाहिँ बजार आइपुगेको छु। हाम्रो बजार नाम्ची बजारको नजारा यस्तो छ। रात भइसक्यो झिलिली।
बेलुकाको।
दोकानहरू त बन्द भइसकेको छ प्रायः जस्तो त। नजारा पानी परेर हाम्रो नाम्चे बजार चाहिँ यस्तो भइरहेछ। सेन्ट्रल पार्क, नाम्चीको सेन्ट्रल पार्क यो चाहिँ राति चाहिँ रमाइलो देख्छ नि त बत्तीहरूले झिलिलिली। यो चाहिँ मेरो घर जाने बाटो यस्तो छ, चेक चेक। आज चाहिँ म रोड रोड गएन नि त, यस्तो बाटो गएको। गाइस पछि घर आइपुगेँ। उज्यालो चाहिँ म भएर चाहिँ पानी पनि रह्यो। मैले त अघि भनेको थिएँ पानी पाउँछ होला, हसु लाँदिनँ भनेको थिएँ छाता, अब दिइपठाउनु भयो आन्टीहरूले। अब घरमा गएर बनाउँछु है गाइस। गाइस फाइनली म घर आइसकेँ। घर आएर चाहिँ यहाँ चाहिँ मान्छे आइरहेको छ, गेस्ट आइरहेको छ नि त घरमा, त्यही भएर मैले चियाहरू बनाइदिएर चाहिँ यो रुममा आइरहेको छु। अब चाहिँ लुगा फेर्छु, पुरा बेसी गरम भयो। लु गाइस हेर्दै गर्नु होला मेरो video. Bye bye guys, see you next vlog. Bye bye. Please support गरिदिनु होला है।